सर, एक दर्जनमा 12वटै किन हुन्छ, 14वटा किन हुन्न, 15वटा किन हुन्न, 16वटा किन हुन्न भनेर मलाई एउटा स्टुडेन्टले एक दिन क्लासमा सोध्यो। मैले पनि यसो सोचेँ, अब म्याथ टिचर भएको नाताले मैले के मात्र कन्क्लुजन पाउन सकेँ भन्दाखेरि एक दर्जन भनेको 12 नै हो, मिनिङै त्यही हो यसको। तर अरू नम्बर पनि राख्न सक्दैन, जसले नम्बर यो क्याटेगोराइज गरे 6 भनेको एक दर्जन भन्ने बनाउन नै सकिन्थ्यो। तर 12 बनाउनुको एउटा मुख्य फाइदा रहेछ है। तपाईँले म्याथमा चाहिँ एउटा के कन्सेप्ट छ भन्दाखेरि फ्याक्टर भन्ने कन्सेप्ट छ क्या। जस्तै मैले 8 को फ्याक्टर के के हो भन्यो भने फ्याक्टर भनेको चाहिँ कुन कुन नम्बर मल्टिप्लाई गर्दा 8 आउँछ, 9 को फ्याक्टर भन्यो भने कुन कुन नम्बर मल्टिप्लाई गर्दा 9 आउँछ। अब 8 को फ्याक्टर भन्ने हो भने 1 8 जा 8, 2 4 जा 8, यी सबै नम्बरहरू चाहिँ फ्याक्टर हो है, के को, 8 को। त्यसै गरी हामीले 12 को फ्याक्टर निकाल्यो भने चाहिँ 12सँग चाहिँ धेरैवटा फ्याक्टर छ है। फर इक्जाम्पल 12 को के के छ त, 1 12 जा 12, 2 6 जा 12, 3 4 जा 12 है। योभन्दा धेरै नम्बर भएको पनि छ, तर हामीले 20सम्म 15सम्म हेऱ्यो भने चाहिँ सबभन्दा धेरै चाहिँ यसकै फ्याक्टर छ है। अब यसको फ्याक्टर के के भयो त, यसको मिनिङ के हो म त्यो पनि बुझाउँछु। फ्याक्टर भनेको के हो, रियल लाइफमा मिनिङ के हो त्यो पनि बुझाउँछु। 1 12 भयो, 2 6 भयो, 3 4 भयो। यसको टोटल कतिवटा फ्याक्टर रहेछ, 1 2 3 4 5 6वटा। यसको टोटल फ्याक्टर 6वटा छ, यसको 1 2 3 4 4वटा मात्र छ। त्यसरी 5 को पनि 4, 10 को पनि 4वटा छ, यसरी 15 को पनि 3 4वटा त्यस्तै छ। तर यसको चाहिँ सबभन्दा धेरै फ्याक्टर रहेछ क्या, 1 2 3 4 5 6, 6वटा। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि कुनै पनि चिज हामीले क्वान्टिटी चाहिँ 12वटामा किन्यो भने यसलाई चाहिँ इक्वल्ली बराबर रूपमा बाँड्न मिल्ने रहेछ। एकजनालाई पनि बाँड्न मिल्छ बराबरी, दुईजनालाई पनि बराबरी बाँड्न मिल्ने रहेछ, छ छवटा गरेर दुईजनालाई बाँड्न मिल्यो, तिनजनालाई पनि बाँड्न मिल्यो बराबरी इक्वल्ली। तिनजनामा बाँड्नु पऱ्यो भने 12वटा चिज छ, तिनजनामा बाँड्नु पऱ्यो भने चार चारवटा पऱ्यो। चारजनामा पनि बाँड्न मिल्ने रहेछ ती तिनवटा चिज गरेर। त्यसरी छजनामा नि मिल्ने रहेछ, त्यसरी 12जनामा नि मिल्ने रहेछ। भनेको मतलब यसले हाम्रो चाहिँ ट्रेडिङ क्या व्यापार पनि एकदमै सहजीकरण गर्यो। हामीले ट्रेड गर्नु पऱ्यो, लेनदेनको काम गर्नको लागि पनि एकदमै सहज गर्ने रहेछ। त्यही भएर यो नम्बर छानेको हुनुपर्छ है, मलाई चाहिँ त्यो लाग्यो। तपाईँलाई के एन्सर आउँछ, तपाईँको दिमागले चाहिँ के सोच्छ, तपाईँहरूले पनि कमेन्ट गर्नु होला है त।